सम्पूर्ण व्यवसायिक भावना र मर्मलाई बुझेर जेनजी आन्दोलनपछि असोज 6 गते शिवप्रसाद घिमिरेज्यूले एउटा कार्यक्रम गर्नुभएको थियो सम्पूर्ण व्यवसायहरूलाई निम्त्याएर। र साथै आज पनि यो परिवर्तित जनादेशको परिप्रेक्ष्यमा जुन आजको यो कार्यक्रम गर्नुभएको छ, यहाँलाई शिवप्रसाद घिमिरेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम हामीले यो 30 वर्षको परिवर्तन, 30 वर्षमा धेरै उतार चढाव हुने क्रममा र जेनजी आन्दोलनमा देशको 86 अर्बको सम्पत्ति ध्वस्त हुने क्रममा र निजी क्षेत्रको 36 अर्ब जति हाम्रो सम्पत्ति जल्ने क्रममा र अनि डाक्टर साहबको अहिलेको यो विश्वास गौतमज्यूको अहिले 30 मिनटको देशको परिस्थिति सुन्दाखेरि लाग्छ अहिले नै यो देशबाट युवाहरू भागे, अब व्यवसाय पनि झोला बोकेर भाग्ने हो कि भन्ने जस्तो वातावरण देखिरहेको देख्छु मैले। तर पनि म पर्यटन क्षेत्रकोबाट नेतृत्व गर्ने क्रममा म केही कुराहरू राख्न चाहन्छु। तर अहिले जुन किसिमको एउटा अनस्टेबल गभर्मेन्टहरू थियो यो लामो समयमा, तर अहिले एउटा स्टेबल गभर्मेन्ट आइसकेको छ र मलाई लाग्छ अबको यदि वास्तवमा हाम्रो देश नेपाल यति स्वर्गमय देश छ, नेपालको प्राकृतिक सौन्दर्यता, सांस्कृतिक धरोहर र विश्वासलाई पहिचान गरी डिजिटल मिडिया, सामाजिक सञ्जाल, नेपाल एम्बेसी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारी तथा विभिन्न पर्यटन एजेन्सी र टुर अपरेटर लगायत नेपाल टुरिज्म बोर्डले आफ्नो भूमिका विशेष रूपमा अगाडि बढाउने र देशलाई विश्व सामु परिचित गराई र नेपाल एयरलाइन्सलाई जुन किसिमको अहिले समस्या छ, नेपाल एयरलाइन्सलाई एक्टिभली अगाडि बढाएर न्यू म्यानेजमेन्ट, न्यू एनर्जीको साथ अगाडि बढाउने र अहिले हामीले एक्स्ट्रा प्लेनहरू लिएर आएर विभिन्न देशकामा पुर्याएर हाम्रो डाइरेक्ट फ्लाइटलाई अगाडि बढाउने, रोड कनेक्टिभिटी र हाम्रो भैरवा र पोखराको एयरपोर्टलाई यदि सञ्चालन गर्ने हो भने देशमा झोला बोकेर जानु पर्दैन, अझै पनि आशा लाग्दो वातावरण छ भन्ने विश्वास पनि राख्न चाहेँ। अब मलाई लाग्छ एफएनसिसिआईमा जुन किसिमको यो पर्यटनको वास्तवमा नेपालको मेरुदण्ड हो अर्थतन्त्रको पर्यटन क्षेत्र भनेको, त्यसको लागि चाहिँ जहाँसम्म लाग्छ अबको स्थितिमा एफएनसिसिआईको प्लेटफर्मबाट यो पर्यटन क्षेत्रको पनि गतिविधिमा एउटा विशेष रोल भूमिका हुने विश्वास पनि राख्न चाहेँ। यदि यसै किसिमको वातावरण बन्ने हो भने र युवा जनशक्ति विदेशमा पलायन हुनुपर्ने वातावरण हुने छैन र स्टेबल गभर्मेन्टबाट हाम्रा समस्याहरू समाधान हुनेछ भन्ने विश्वास पनि राख्न चाहेँ। साथै अहिलेको यो परिस्थितिमा अहिले हेर्नुहोस्, मोस्ट अफ the international फ्लाइटहरू नहुँदाखेरि चाहिँ अहिलेको स्थितिमा चाहिँ एफएनसिसिआईले एउटा प्याकेज ल्याउनु पर्यो भने डोमेस्टिक टुरिज्मलाई चाहिँ हामी हाम्रो बिचमा नै अलिकति प्रमोट गर्नुपर्छ जस्तो लाग्छ।